नमस्कार प्रियजन, म नील किरण टिभीमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म राशिहरूको 2082 सालको भविष्यफल गर्ने क्रममा आज राशिहरूको मर्यादा क्रमअनुसार वर्णानुक्रमअनुसार आठौँ वर्णानुक्रममा रहेको बृक्षिक राशिको बारेमा 2082 सालको भविष्यफलको बताउन गइरहेको छु। तो, ता, नि, नु, ने, नो, ना, नि, यु जस्ता अक्षरबाट उठेका व्यक्तित्वहरू बृक्षिक राशिवाला हुनुहुन्छ र 2082 साल बृक्षिक राशिहरूको लागि सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकोले आँटेका कामहरू यो वर्ष अधुरो रहनेछ बृक्षिक राशि हुनेहरूको लागि। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकोले यहाँहरूले ठुलो आर्थिक प्रगति गर्न गाह्रो पर्छ र सञ्चित गरेका धनहरू पनि नासिने सम्भावना बढी छ। व्यापार व्यवसाय त्यस्तै अलि यहाँहरूलाई कठिन रूपमा यो वर्ष चल्नेछ, त्यति शुभ फल दिने छैन। यो वर्ष बृक्षिक राशि हुनेहरूका लागि आलस्य वृद्धि हुने, अध्ययन अध्यापनमा पनि अधुरो रहने सम्भावना धेरै छ। पारिवारिक स्वास्थ्यमा क्षेत्रमा यहाँहरूको ठुलो धनराशि खर्च गर्नुपर्ने स्थिति छ। यहाँहरूको पारिवारिक सदस्यहरूको लागि यहाँहरूको लागि ठुलो धनराशि खर्च हुनेछ। वैशाखमा 82 साल वैशाखमा बृक्षिक राशि हुनेहरूको लागि शत्रुहरूमाथि मुद्दा मामिला इत्यादि भएको छ भने त्यसबाट विजय प्राप्त हुनेछ, शत्रु विजयको समय छ। त्यसै गरी जेठ महिनामा यहाँहरूको लामो यात्रा हुने सम्भावना छ र खर्च वृद्धि पनि हुनेछ। असार महिनामा स्वास्थ्यमा यहाँहरूको चाहिँ अलि प्रतिकूल छ, कमजोर समय छ, यहाँले सावधान रहनुहोला। श्रावण महिनामा पराक्रम गर्न चाहिँ कुनै अब पाप गर्नलाई चाहिँ यहाँहरूलाई मन जान्छ, अलि मन चञ्चल बन्छ, अलि शान्त रहनुहोला। यहाँहरूलाई पराक्रम पनि यहाँहरूले गर्नुहुनेछ, केही विशेष नयाँ कामहरू पनि गर्नुहुनेछ, तर अलि पाप कर्ममा चाहिँ यहाँको मन जान सक्छ। यसै गरी यो साउन महिना यहाँहरूको मानहानि पनि हुने सम्भावना छ। त्यसै गरी भदौ महिनामा यहाँहरूको अधुरा कामहरू पुरा हुने सम्भावना बढी छ, पुरा हुनेछ र सुख समृद्धि पनि भदौ महिनामा छ। त्यसै गरी असोज महिनामा यहाँहरूलाई राम्रो छ, धन प्राप्ति हुने महिना छ। कार्तिक महिनामा यात्रा हुने सम्भावना छ, यात्रा गरिनेछ, धन नाश हुनेछ। त्यसै गरी मङ्सिर महिनामा स्थान परिवर्तन, यहाँहरूलाई कतै जाउँ जाउँ जस्तो चाहिँ मन लाग्ने, अथवा कुनै कोठामा बस्नु भएको छ भने अर्को घरमा सरौँ जस्तो लाग्ने, अथवा कतै बसै जाउँ भने जस्तो यहाँलाई लाग्न सक्छ। पुस महिनामा हानि नोक्सानी हुने सम्भावना बढी छ। त्यस्तै माघ महिनामा अचानक धन लाभ हुनेछ यो बृक्षिक राशि हुनेहरूको लागि 2082 सालमा। फागुन महिनामा चाहिँ स्वास्थ्यमा कमजोर रहनेछ, मानहानि हुनेछ। यसै गरी चैत महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ यहाँहरूको लागि। चैत महिनामा यहाँहरूको चाहिँ वंश वृद्धि हुनेछ, नोकरी र व्यवसायबाट राम्रै लाभ प्राप्त हुनेछ। आर्थिक दृष्टिकोणले वैशाख, भदौ, असोज, माघ महिना चाहिँ यहाँहरूको लागि एकदमै शुभ हुनेछ प्रियजन। यो ग्रह गोचरका दृष्टिले बृक्षिक राशि हुनेवाला व्यक्तिहरूको 2082 सालमा एकदम मध्यम खालको छ। तपाईलाई पाँचौं शनि राहुको प्रभावबाट शैक्षिक क्षेत्र एवं सन्तानको पक्षमा केही समस्याहरू आउन सक्छ। सहयोगी मित्रहरूले पनि सकेसम्म धोका दिने काम यो वर्ष गर्नुहुनेछ। अन्य घरायसी काम कार्यहरूबाट सामान्य असफलता मिल्ने देखिन्छ। त्यसै गरी पति पत्नी बीच राम्रो मेलमिलाप त हुनेछ, तर सामान्यतया खटपट चाहिँ रहि नै रहनेछ यो वर्ष। यसै गरी घरासी काम कार्यबाट सामान्यतया असफलता मिल्नेछ। तपाईँले जति गर्नुहुन्छ त्यति सफलता मिल्दैन। यहाँहरूको राशि पनि मङ्गल नीच अवस्थामा रहेसम्म शारीरिक कष्ट, मानसिक तनावबाट आर्थिक स्थिति कमजोर रहनाले सम्भावना देखिए तापनि अन्य ग्रह स्थिति सबल भएकोले आत्मविश्वास बढ्दै जानेछ। विरोधी वर्गहरू परास्त हुँदै जानेछन् र धेरै समयदेखि रोकिएका कार्यहरू सफल हुने मिल्ने सम्भावना बढी छ। त्यसैले मित्रहरू, यहाँहरू चाहिँ वृश्चिक राशि हुने व्यक्तित्वहरू यो वर्ष अलि सजग रहनुहोला, सचेत रहेर काम गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र यहाँहरूले सुनिदिनु भयो, पक्कै पनि कुन गाउँबाट, कुन जिल्लाबाट, कुन देशबाट हेर्नुभयो यसको कमेन्ट बक्समा गएर लेखिदिनु हुनेछ भन्ने म पूर्ण आशावादी रहेको छु। र यो नील किरण टिभीमा यहाँ जोडिनको लागि यी र यस्तै भिडियोहरू बनाएर मलाई यहाँहरूसित लानलाई चाहिँ एउटा हौसला प्रदान गर्नको लागि पनि यहाँहरूले चाहिँ सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु हुनेछ भन्ने पक्कै पनि म आशावादी रहनेछु। र 2082 साल वृश्चिक राशि हुने व्यक्तित्वहरू सबैलाई शुभ रहोस्, मङ्गल होस्। गणेश भगवानले सबैको कल्याण गरून्, सबैको जय होस्, जय होस्, जय होस्।